राष्ट्रिय खेलकुद परिषदमा एकजना हाड जोर्नीको डाक्टर पनि छैन, दुईजना फिजियोथेरापिस्ट छ। एनएमएलाई मेरो सल्लाह के छ भने आफ्नो आफ्नो प्रदेशमा भएकालाई चाहिँ खेलाडीलाई चाहिँ उपचार गर्ने वातावरण बनाइदिन भनेर त्यस्तो युनिट राखिदियो भने हो त्यो चाहिँ एकदम राम्रो हो। मेडल जितेर आयो भने सबै माला लगाउन उसमा एयरपोर्टमा जाने, हारेर आयो भने फेरि भने त्यो सामाजिक सञ्जालमा गाली गर्ने, पटाका पड्काउनलाई चाहिँ करोडौँमा खर्च गर्ने, यहीँ खेलाडीको इन्सुरेन्स गर्न सकिँदैन।
ब्लक चाहियो, उत्सवको पटाका
उत्सवको पटाका पड्काउने, पटाका किन पड्काउनु पर्यो? त्यो त यसै पनि पोल्युसन छ। अहिले पनि अब यो गेमहरू हुने बेलामा चाहिँ त्यो त्यहाँ खेल पदाधिकारी प्लस ओलम्पिक कमिटीका पदाधिकारीका आसेपासे डाक्टरहरू चाहिँ आसेपासे डाक्टरहरू त्यही ओड हो जाने गर्छन्।
पठाइन्छ,
अनि जसलाई खेलसँग नि मतलब छैन, खेलाडीसँग नि मतलब छैन, घुम्न जाने।
घुम्न जाने।
अहिलेसम्म कहाँ सुतिरहेको थियो एनएमए?
ठिक हो।
यत्रा नेताहरू बाहिर जान्छन्, तिनलाई भन्न सक्दैन यसले तपाईँहरूलाई उपचार गर्ने संस्था यहीँ बनाऊ, अनि त्यसो भयो भने यो राष्ट्रको धन बाहिर जाँदैन भन्न सक्दैन थियो।
आदरणीय दर्शकवृन्द नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज मैले पाहुनाको रूपमा निम्त्याएको छु डाक्टर पदमबहादुर खड्कालाई। डाक्टर खड्का अर्थोपेडिक सर्जन र स्पोर्ट्स मेडिसिन विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई उकेरा टिभीमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, ठिक छु।
आरामै हुनुहुन्छ? आज चाहिँ म विशेष गरी सावित्रा भण्डारी, जो साम्बाको नामले पनि चिनिनुहुन्छ, हाम्रो महिला फुटबल खेलाडी, जसलाई हामी गोल मेसिनको रूपमा समेत चिन्छौँ, र उहाँले पछिल्लो 24 घन्टामा सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा अपिल गर्नुभयो र उहाँ घाइते हुनुभएको थियो र उपचारको लागि खर्च जुटाउनलाई अपिल गर्नुभयो र नेपालमा नभएर कतारको एउटा संस्थामा उहाँले उपचार गर्ने निर्णय गर्नुभएको छ र उहाँले पछिल्लो 24 घन्टामै त्यो खर्च पनि जुटाइसक्नु भएको रहेछ। करिब करिब झन्डै झन्डै 1.5 करोड हाराहारी उहाँकै सामाजिक सञ्जालमा आएअनुसार छ। नेपालमा चाहिँ यो किसिमको उपचारै नहुने हो डाक्टर साहब?
हस्, धन्यवाद। बडा सान्दर्भिक इस्यु भयो यो, एउटा राम्रो केस पनि हो। अब कुरा यहाँनिर दुई तिनवटा छ। अब एउटा खेलाडीको हिसाबले देशमा उपचार पाउने अवस्था कस्तो छ एउटा प्रश्न हो। त्यो लेभलको खेलाडीले म कहाँ उपचार गर्छु भनेर आफ्नो जुन इच्छा एक्सप्रेस गरेको छ त्यो दोस्रो पक्ष हो। अहिले त्यसपछि विभिन्न संस्थाहरू प्लस चिकित्सक साथीहरू एनएमएनले नै विज्ञप्ति निकालेको छ, सरकार पक्षले यो हामी देशमा गर्छौँ भनेर एउटा अर्को थरीको छ, यसको अर्को तेस्रो पक्ष हो। अब पहिलो पक्षमा जाऊँ, मेडिकल ट्रिटमेन्ट गर्नलाई चाहिँ हुने जुन बिरामी हुन्छ, अब खेलाडी भयो, त्यसलाई र सर्भिस सिकर भनौँ, सर्भिस प्रोभाइडर संस्थाहरू, हस्पिटलहरू, त्यहाँका एक्सपर्ट्सहरूको चाहिँ चारवटा बायोइथिक्स भन्छ प्रिन्सिपल। बिरामीको अटोनोमी हुन्छ, म कहाँ कुन संस्थामा जाने, कुन डाक्टरलाई मैले चुज गर्ने भन्ने बिरामीको आफ्नो अधिकार हुन्छ, त्यसलाई भन्छ अटोनोमी। अर्को चाहिँ यो बेनिफिसेन्स भन्ने हुन्छ, त्यो संस्थाले चाहिँ त्यो बिरामीको बेनिफिटमा अथवा त्यो स्वास्थ्यकर्मीले त्यो बेनिफिटमा म्याक्सिमम् वेलबिङका लागि काम गर्ने भन्ने हुन्छ। अरू दुईवटा पनि छन्, जस्टिस भन्ने छ, mal non feasance, first do no harm भन्ने हुन्छ र न्याय भन्ने हुन्छ। अब यहाँ यही पहिलो दुईवटाको चिजको कुरा हो। बिरामीलाई आफ्नो आफ्नो सेन्टर छान्ने, डाक्टर छान्ने अधिकार हुन्छ, त्यो बिरामीको अधिकारको कुरा हो। अब यसमा अहिले भएको कुरा के उठाएको छ भने हामी देशमा सक्षम हुँदाहुँदै गएनौँ भन्ने एक थरीको रोइलो छ। त्यो राम्रो हो कि कमसेकम हामी क्यापेबल छौँ भन्ने मेसेज दिनु राम्रो कुरा हो। अब उनी जुन सेन्टरमा जान्छु भन्दैछन् भनेपछि किन जानु पर्यो, त्यस्तो सेन्टर नेपालमा छ कि छैन बहसको विषय हुनुपर्ने हो। अब यहाँले सोध्नुभयो भने होइन,
जस्तै यहाँले भनिहाल्नुभयो उहाँ कतारको एउटा
कतारको एस्पेटर सेन्टरमा म उपचार गराउन जान्छु। एस्पेटर भन्ने त्यो प्राइभेट हस्पिटल हो, एउटा प्राइभेट हस्पिटल हो त्यो दोहामा भएको
त्यो किसिमको चाहिँ हाम्रो नेपालमा त्यो
हो। प्रश्न अब रह्यो त्यो किसिमको सेन्टर हुँदाहुँदै नेपालमा भएको हुँदाहुँदै उहाँ जस्तो खेलाडीलाई जानुपर्ने बाध्यता त नहुने भयो। र अर्को प्रश्न होला, मैले पनि सोसल मिडिया हेर्दै थिएँ, इन्डियाका सुपरस्टार खेलाडीहरूको इन्डियामै हुन्छ, किन बाहिर गएनन्? त्यो त आफ्नो चोइसको कुरा हो नि। त नेपालमा भयो भने उनलाई पनि जानु पर्दैन थियो होला, अरू खेलाडीहरूको नि यहीँ उपचार भएको थियो होला। अब उनको पो सामाजिक सञ्जालमा चाहिँ यो चिजको रकम जुट्यो, सबै खेलाडीलाई त त्यो छैन। त्यो देशमा के अवस्था छ खेलाडीको भन्ने चाहिँ गहन प्रश्न हो। अब रह्यो अघि नै सोध्नु भएको एस्पेटर सेन्टर चाहिँ को जस्तो नेपालमा संस्था छ कि छैन भनेर हामी त्यो संस्थाको बारेमा बुझौँ।
छ चाहिँ के त त्यसो भए
त्यो एस्पेटर संस्था हस्पिटल भनेको चाहिँ प्राइभेट हस्पिटल हो, यो दोहामा छ, कतारको दोहामा छ, अवस्थित छ।
कतारको दुवामा
यो सेन्टर आइओसी रिकग्नाइज्ड हुन्छ, इन्टरनेसनल ओलम्पिक कमिटीको मेडिकल सेन्टरको जुन प्रिन्सिपल साइन्टिफिक एडभाइजर थियो त्यो चाहिँ उहाँ चाहिँ त्यो ब्याच भन्ने पहिला त्यसमा काम गर्नुहुन्थ्यो। आइओसीको चाहिँ रिकग्नाइज वर्ल्डमा 7वटा सेन्टरमध्येको एउटा हो, फिफाको रिकग्नाइज सेन्टर हो, यो एसियन कप फेडरेसनको सेन्टर हो भनेको त्यो हेर्दा चाहिँ यो वर्ल्डको one of the best excellent center हो। अब रह्यो कुरा नेपालमा त्यस्तो स्तरको सेन्टर छ कि छैन भनेर, र अब धेरैजसो संस्थाहरूले डाक्टर साहबहरू जुन त्यो अपरेसन हो गर्नुपर्ने, अपरेसन पर्से जुन प्रोसिजियर हो त्यो त धनगढीदेखि मेची महाकालीसम्मै हुन्छ अहिले। यो जो दुईवटा यस किसिमको अपरेसन, त्यो त अपरेसन भयो एउटा।
त्यस किसिमको अपरेसन ठ्याक्कै
त्यो अपरेसन गर्नलाई चाहिँ डाक्टर एक्सपर्टिज नभएको होइन भन्ने छैन, यसो 4-5 दर्जनै होला उस्तै पऱ्यो अहिले। 1000 जना डाक्टर साहबमा उस्तै 100 जना चाहिँ आर्थ्रोस्कोपिक सर्जरी भन्छ, त्यो चाहिँ किहोल सर्जरी गरेर त्यो रिपेयर गर्ने हो एक्ज्याक्टली।
भनेको उहाँको गर्न पर्ने आर्थ्रोस्कोपी सर्जरी
अब त्यो एउटा सर्जनले त्यो गरेर मात्रै अनि त्यो स्तरको खेलाडी फेरि फिर्ता आउँछ कि आउँदैन, पोस्ट अप केयर भन्छ, अपरेसन पछिको केयर के हो, रिहाब के हो, त्यो खालको मेकानिजम छ कि छैन, यहाँ वातावरण छ कि छैन भनेर सोध्नुभयो भने त्यो त उयो राष्ट्रिय खेलकुद परिषदमा गएर बुझ्यो भने भइहाल्छ। आज देशको अवस्था के छ भनेर मैले चाहिँ तपाईँलाई भन्छु, राष्ट्रिय खेलकुद परिषदले चाहिँ सबै खेलकुद हेर्दो रहेछ। कुनै खेलाडी भए यी खेलाडीका सङ्घ हुँदो रहेछन्। अब म अहिले 2 वर्षदेखि त्यहाँ स्वयंसेवकको रूपमा काम गरेको भएर यो म त विगत 2 वर्ष 2 दशकदेखि 2000देखि चाहिँ म यो खेलाडीको उपचारमा संलग्न। यो चाहिँ मेरो भोलिन्टियर काम हो, यो कुनै त्यत्रो होइन, ठुलो समाजसेवा पनि होइन। मलाई त्यो दुःख लागेको भएर मैले त्यो म खेलमा रुचि राख्ने मान्छे भएर यो मेरो एकदम नितान्त सामाजिक काम हो। तर म विगत 2 वर्षदेखि खेलको हप्तामा 2 दिन राष्ट्रिय खेलकुद परिषदमा त्यहाँ sports medicine and research centre भनेर छ, त्यसमा काम गर्छु, मेरो सेवा दिन्छु म हप्ताको 2 दिन 2 घन्टा। अनि यहाँबाट थाहा भयो खेलाडीहरूको पीडा के छ भनेर। त्यो खेलाडीहरू सङ्घ मार्फत त्यो राखेपमा आउनुहुन्छ, त्यहाँ उपचार पाउने हो। त्यहाँ एकजना अर्थोपेडिक सर्जन पनि छैन, जम्मा एकजना डाक्टर साहब हुनुहुन्छ। अब त्यो डाक्टर साहब अब गेम भयो भने देश विदेश जानु पऱ्यो, अनि खेलाडीहरू विदेशमा भाग लिन जानलाई चाहिँ काउन्सिल रजिस्टर भएको डाक्टरले चाहिँ त्यो मेडिकल सर्टिफाई गर्नुपर्छ। त्यो नहुँदा चाहिँ म स्वयंसेवकको पनि मैले चाहिँ मेरो दक्षता दिनुपर्छ। त्यो देशका लागि जे दिनु पऱ्यो नि म तयार, त्यो आफ्नो ठाउँमा।
भनेको राखे
राष्ट्रिय खेलकुद परिषदमा एकजना हाड जोर्नीको डाक्टर पनि छैन, 2 जना फिजियोथेरापिस्ट छ।
भनेको घाइते भयो भने उसलाई तुरुन्तै चाहिँ नि
घाइते त पछि इन्जुरी प्रिभेन्सन के हो, इन्जुरी ट्रिटमेन्ट के हो, रिहाब के हो भन्ने हो। यहाँ त्यो जुन स्पोर्ट्स काउन्सिलले वीर हस्पिटलमा ट्राउमा अरू केही प्राइभेट हस्पिटलसँग एमओयु पनि गरेको छ भन्छन्। अनि त्यो खेलाडीलाई चाहिँ फास्ट ट्र्याक छ त्यहाँ वीर हस्पिटलमा र ट्राउमामा चाहिँ त्यो लाइन लाएर जानु उपचार पाउन सक्ने सम्भावना छ। त्यसको कोहीसँग चाहिँ म अरू केही नहोला, यो ट्रिटमेन्ट कहिले हुन्छ, म कति समयमा गेममा फर्किन्छु डाक्टर साहब भन्यो भने उत्तर दिने कोही मान्छे छ?
भनेको डेडिकेटेड मेडिकल टिम नै छैन।
त्यस्तो मान्छे त हुनु पऱ्यो। एक्ज्याक्टली चाहियो नि, कोही सल्लाह दिने त मान्छे चाहियो नि। ल अब उपेन्द्र चाहिँ अब त्यो साम्बाको ठाउँमा आउनुभयो भने तपाईँको पहिलो प्रश्न म यो ठिक भएर कहिले गेममा फर्किन्छु भन्ने होइन र?
एक्ज्याक्टली
त्यो लेभलको म त्यही पहिलाको स्टेटमा अथवा त्योभन्दा राम्रो उत्तरमा आउँछु कि आउँदिनँ भन्ने होइन र?
त्यो एन्सर दिने चाहिँ
यो त उयो पैसा उठाउने दिने भने त हजुरको माछा दिने जस्तै हो क्या,
त्यो एन्सर दिने मेडिकल टिम हाम्रो राष्ट्रिय खेलकुद परिषदसँगको सम्पर्कमा छैन अथवा उसँग छैन।
बनाउनु पऱ्यो नि। मैले त देख्दिनँ एकजना डाक्टर त छैन भनेपछि, अर्थोपेडिक सर्जन त त्यहाँ चाहिँ छैन भनेपछि अरू के होला?
उहाँले एउटा स्ट्याटसमा लेख्नु भएको थियो सामाजिक सञ्जाल मार्फत नै, त्यस पछाडि नै यो फन्ड कलेक्सन भयो उहाँको उपचारको लागि, उहाँले नै सामाजिक सञ्जालमा बताए अनुसार। र उहाँले के भन्नुभएको थियो भने यहाँहरू सबैलाई थाहा छ, म चाहिँ पछिल्लो 7 हप्तादेखि चोटको कारण मैदान बाहिर छु। सोचे जस्तो हुन्थ्यो भने म चोटको शल्यक्रिया गरेर फिजियोथेरापी सुरु गरेको केही समय बितिसक्ने थियो, उहाँले सोचे जस्तो हुन्थ्यो भने।
राइट राइट
तर अझै पनि म उपचारको लागि भौतारिरहेको छु। अनि मेरो घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट, उहाँले भन्नुभएको ग्राफ्ट र एमसिएल दुवैमा चाहिँ गम्भीर चोट छ, यसका लागि मैले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ भन्नुभयो होइन।
राइट, त्यो पहिला पनि च्यातिएछ, त्यसलाई अपरेसन गरेको। हजुर, राइट
ठ्याक्कै उहाँले जे टर्मिनोलोजी युज गर्नुभएको छ उहाँको इन्जुरीको घाइते भएको समस्याको, खुट्टाको समस्यामा, घुँडाको समस्यामा, त्यो चाहिँ नेपालमा ट्रिटमेन्टको लागि फर्स्टमै हामी जाउँ, जनशक्तिको उपलब्धता चाहिँ छ कि छैन?
राइट, बस जुन टेक्निकल पार्ट हो डाक्टरको पाटोमा चाहिँ एसिएल इन्ज्योर्ड भएको र एमसिएल रिपेयर गर्ने जनशक्तिको अभाव छैन। यस्ता मैले भने नि 5 दर्जन नभए 100वटा जति सर्जन हुनुहुन्छ होला।
दक्ष जना यो चाहिँ स्पेसलिस्ट, कुन स्पेसलिस्टले गर्ने भयो?
बस त्यो रिपेयर गर्ने यो अर्थोपेडिक सर्जनले आर्थ्रोस्कोपिक एक्सपर्टिज भयो भने पुग्यो।
अब
अर्थोपेडिक सर्जनले नै गर्ने हो। अर्थोपेडिक सर्जन पनि आर्थ्रोस्कोपीमा ट्रेनिङ भएको,
ओके, अब म त्यहाँनिर फेरि आउँछु। त्यसो भने हामीसँग दक्ष जनशक्ति हुनुहुन्छ रिपेयर गर्ने
यो रिपेयर गर्ने मात्रै, त्यो जुन आर्थ्रोस्कोपिक सर्जरीको पाटो मात्रै
मात्रै। अब त्यस पछाडि शल्यक्रियापछि हुन सक्ने कम्प्लिकेसन र अथवा शल्यक्रिया गर्ने क्रममा हामीसँग पूर्वाधार र
बस रिहाब, रिहाब
उपकरणहरूको अवस्था कस्तो छ त त्यसो भए?
होइन, त्यो त अपरेसन गर्ने उपकरण जुन मेसिन हुन्छ त्यो जुन जसले अरू ठाउँ गर्छ त्यसले यहीँ गर्ने हो, त्यो प्रोसिजर पनि त्यही हो। र यो ओटीको इन्भाइरोमेन्टमा इन्फेक्सन होला कि भन्ने एउटा डर हो, त्यो संसारभरिमा जहाँसुकै अपरेसन गरे पनि त्यो रहने चिज हो। अपरेसन थिएटरमा कति पर्सेन्ट त्यो पोस्ट अफ इन्फेक्सन हुन्छ, त्यो इन्फेक्सन हुन्छ भन्ने डर हो, त्यो जहाँ पनि त्यो मिनिमाइज गर्न सक्ने कुरा भयो। समस्या कहाँनिर छ भने उनीहरूलाई त प्रोपर रिहाब चाहियो नि।
भनेपछि तपाईँले के भन्दै हुनुहुन्छ भने
अपरेसन पश्चात त्यो गरेको अपरेसनले तिनलाई चाहिँ लोड कसरी दिने, तालिम कसरी दिने, तिनलाई चाहिँ कुन फर्ममा ल्याउने, अनि त्यो लेभलका बिरामीको चाहिँ त्यो जुन कमब्याक छ त्यो चिज कसरी ल्याउने भन्ने हो। म यसको दुई तिनवटा केस उदाहरण दिन्छु। भलिबलको एउटा सिपोरा गुरुङ भन्ने हुनुहुन्थ्यो, नेसनल भलिबल प्लेयर, 2010-12तिर कुरा हो, चाहिँ नेसनल भलिबल टिमको। उहाँ इन्ज्योर्ड हुँदा उहाँको मैले पोखरामै इन्ज्योर्ड हुनुभएको, पोखरामा चाहिँ एमआरआई, मणिपालमा एमआरआई मैले गराएको थिएँ। त्यसपछि काठमाडौँ आउनुभयो, ग्रान्डीमा अपरेसन गराउनु भयो। उहाँलाई अपरेसन गराउने डाक्टर साहबले 6 महिनामा आउनु, फिल्डमा उत्रनुहुन्छ भन्नुहुन्थ्यो। That was expected, आउनुहुन्थ्यो, तर फर्केर आएको मैले देखिनँ। अब त्यसको अर्थ यो होइन कि त्यो हस्पिटल र त्यो डाक्टरले कमजोरको अपरेसन गर्यो भनेर त होइन, तर समाउ उहाँ फर्किनु भएन। अर्को क्रिकेटको अन्डर 19को क्याप्टन हो सायद, नभए एउटा राम्रो खेलाडी पृथ्वी बास्कोटा, उहाँ पनि इन्जोर्ड हुनुभयो। 10 दिनसम्म उहाँलाई चाहिँ अर्थोपेडिक सर्जनलाई देखाउने पनि थिएन। म काम विशेषले काठमाडौँ आएको भएर त्यो बेला कोच पुबुदु हुनुहुन्थ्यो र सहायक कोच चाहिँ जगत टमाटा हुनुहुन्थ्यो। मलाई कल गर्नुभयो, डाक्टर साहब यहाँ आउनु भएको छ भने मैले पृथ्वी बास्कोटालाई भेटेको थिएँ। यो चाहिँ टाइममा काम गर्नुपर्छ भन्दा त्यति बेला गराउनुपर्छ, रेस्ट गराउनुपर्छ भन्दा खेलाडीहरू पनि बेन्चमा थिएन होला, उहाँ खेल्नुभयो। Stitch in time saves 9। पछि त्यो खेल त्यो इन्जुरी बल्झिरह्यो बल्झिरह्यो र 2 वर्षपछि यसरी नै फन्ड उठाएर उहाँ चाहिँ मेरो विचारमा अस्ट्रेलिया गएर अपरेसन गर्नुभयो र पृथ्वी बास्कोटा क्रिकेटबाट हराउनु भयो।
अल्टिमेटली बाहिरै गएर विदेशमै गएर उपचार गर्न पर्यो।
गरेर गराउँदा पनि भएन, त्यो टाइममा गर्नुपर्ने चिज हुन्छ नि। अर्को भनेको यी दुईवटा त यस्ता त कतिवटा छन् खेलाडीहरू त्यो इन्जुरी भएर छोडेर हिँड्नु पऱ्यो, कथा त कति होला कति मलाई थाहा भएको म आफूसँगै ठोकिएका यी दुईवटा खेलाडीका दृष्टान्त छन्।
तपाईँको
अब यसको अर्थ यो होइन कि साम्बालाई चाहिँ नेपालमै गऱ्यो भने यी चाहिँ फेरि फर्केर आउँदैनन् भन्ने मेरो कुरा होइन। पेसेन्टको राइट म यहाँ गराउँछु भन्यो भने त्यो अटोनोमीलाई रेस्पेक्ट गरेर जहाँ गर्नु मन छ त्यहाँ गराउन दिनुपर्छ। यो मेडिकल ट्रिटमेन्ट भने पनि कुनै सोलो चिज होइन क्या, एउटा व्यक्तिले गर्ने होइन, यो टिमवर्क हो। जसरी फुटबलमा गोलकिपरको भूमिका चाहिँ स्ट्राइकरले गर्दैन, स्ट्राइकरको होइन गोलकिपर गएर नि पेनाल्टी हान्ला, त्यो छुट्टै कुरा हो। तर सबको आफ्नो आफ्नो रोल छ नि। हो, यो ओटीमा अपरेसनमा गर्ने जुन प्रोसिजर हो, आर्थ्रोस्कोपिक सर्जरी हो, त्यो सर्जनको काम हो। त्यसपछि उनको पनि हातमा छैन नि त, त्यहाँ ट्रेनर होला, त्यो फिजियो होला, त्यो कोच होला, त्यो खेलाडी आफै होला, यी सबै चाहिँ अनि डाइट न्युट्रिसन होला, साइकोलोजिस्ट होला, होइन, उनलाई चाहिँ यत्रो धेरै कम्पोनेन्ट छ नि हरूको। अनि हो ती सबै कम्पोनेन्टले चाहिँ मिलेर चाहिँ अल्टिमेट रिजल्ट कहीँ दिनु पऱ्यो भने प्रि इन्जुर्ड अवस्थामा भएर उनले जसरी गेम खेल्न सक्छन् त्यसरी नै गेम खेल्न सक्छु कि सक्दिनँ भन्ने नै हो नि। त त्यहाँसम्म त यी कम्तीमा मैले भनेका 4-5 वटा कम्पोनेन्ट त चाहिए। त्यो सर्जनको डाउट क्षमतामा त हामीले गरेको छैनौँ, तर यी अरू सबै कम्पोनेन्ट यसरी काम गर्छन् कि गर्दैनन्, अनि यसरी इन्ट्रेक्सनमा मिलेर काम गर्छन् कि गर्दैनन् अर्को प्रश्न हो।
प्रश्न छ भनेको चिकित्सकीय समूह
यहाँ भएको अहिलेसम्म भन्नुहुन्छ भने सात बाटोमा अहिले एउटा हाई पर्फर्मेन्स सेन्टर भनेर खोलेको छ। यो 2-5-6 महिना अगाडि, 6-7 महिना अगाडि हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स भनेर एउटा सेन्टर छ।
खेलाडीहरूको लागि
त्यो हाई पर्फर्मेन्स सेन्टरमा चाहिँ त्यसको लागि म्यान पावर छ कि छैन, इक्विपमेन्ट राखेर बाहिर अनि त्यो हाई पर्फर्मेन्स सेन्टर लेखेर मात्र national high performance centre which is very good concept, तर त्यहाँ म्यान पावर छ कि छैन? त्यो स्पोर्ट्स साइन्समा चाहिँ तपाईँको शरीरको बायोमेकानिक्स भन्छ, काइनेमेटिक्स काइनेटिक्स भनेर हुँदो रहेछ, अनेक थरी हुँदो रहेछ, त्यो चिजको म्यान पावर छ कि छैन?
भनेको कुन खेलाडीले कुन समयमा कति पर्फर्मेन्स छ,
उसको कति लोड दिने, कति लोड दिएर के हुन्छ, त्यो सर्फेस के हो, त्यसको फोर्स कति छ, त्यसको मुभमेन्ट के हो, यी सबै चिज हेर्नु पऱ्यो नि हजुरको। त्यो हेर्ने म्यान पावर चाहियो क्या, त्यो अर्थोपेडिक सर्जनले गर्दैन, अर्थोपेडिक सर्जनले रिपेयर मात्रै गरिदिने हो। I'm very clear, मैले जाने नि त्यति नै हो। उहाँकी फिजियोले गर्ने काम फिजियोले गर्छ, ट्रेनरले गर्ने काम ट्रेनरले गर्छ, कोचले हेर्ने चिज कोचले हेर्ला, अनेक थरी छन् नि यहाँ त।
तर त्यस पछाडि हो यहाँले
It's a team work हजुरको, it's a team work. अनि त्यो ल्याब चाहिन्छ, अब त्यसको मुभमेन्ट कति छ, फोर्स कति छ होइन, त्यसको त्यो सबै चिज हेर्ने चाहिँ अब यो त्यो त्यस्तो त इक्विपमेन्ट हामी कहाँ आइपुगेकै छैन, यो गफै नदिउँ होइन, त्यो आएकै छैन ती चिजहरू।
भने अनुसार
यहाँनिर कुरा के हो, जस्तै एनएमएलले विज्ञप्ति निकालेर देशमा गर्नुपर्छ। एनएमएललाई मेरो चाहिँ के रिक्वेस्ट छ भने हो, देशैभरिका त्यो साम्बा त साम्बा खेलाडी भएर आफूलाई 10वटा हन्ड्रेड खाएर यहाँ आइपुगिने, यस्ता साम्बा बन्ने खेलाडी बनाउने संरचना छ कि छैन? त्यो स्कुलदेखि सुरु हुनुपर्ने हो नि। एनएमएललाई मेरो सल्लाह के छ भने आफ्नो आफ्नो प्रदेशमा भएकालाई चाहिँ खेलाडीलाई चाहिँ उपचार गर्ने वातावरण बनाइदिन भनेर त्यस्तो युनिट राखिदियो भने हो त्यो चाहिँ एकदम राम्रो हो,
म त्यहाँनिर आउँछु नै। त तपाईँले त्योभन्दा अगाडि के भन्दै हुनुहुन्छ भने शल्यक्रिया हामी गर्न सक्छौँ, हाम्रा चिकित्सकहरू क्यापेबल हुनुहुन्छ, तर शल्यक्रियापछि एकीकृत रूपमा जुन रियाब हो, उहाँ चाहिँ लामो समय फिजियोथेरापीदेखि लिएर विभिन्न फिजिकल अथवा मेन्टल एक्सर्साइज जे गर्न पर्ने हो, त्यसको लागि चाहिँ हामी कहाँ एकीकृत संरचना नै छैन।
राइट, क्यापेबल हुनुहुन्छ, नो डाउट। त्यो एस्पेटर सेन्टर जतिको छैन, that's very clear. चाहे प्राइभेटमा भन्नु चाहे सरकारीमा। सरकारीमा के भन्नु, सरकारीमा तपाईँको यो देशमा भएका सबभन्दा ठुलो अस्पताल भन्ने वीर हस्पिटल त्यही ट्रमा होइन, जुन चाहिँ नेसनल के अरे राष्ट्रिय खेलकुद परिषदको यहाँ यो छ भन्छन्, उहाँहरूको पठाउनु पनि हुन्छ कहिलेकाहीँ, मसँग पनि त्यो कुरा भएको छ, पठाउनुहुन्छ। त्यहाँ छ। त्यहाँ तपाईँ चाहिँ खेलाडी गयो भने 5 बजेपछि रिह्याब गर्छु म, केही नभए पनि यो कसरत गर्छु, वेक्स बात गर्छु भन्ने पाउँछ? पाउँदैन नि।
उसले चाहिँ शल्यक्रिया गर्छ।
अब प्राइभेटको कुरा गरेँ मैले, प्राइभेटले पनि स्पोर्ट्सलाई डेडिकेटेड गरेको कुनै सेन्टर देख्नु भएको छ? मैले त देखाएको छैन। अब त्यो हस्पिटलमा भएको सेन्टर, त्यो दोहामा भएको सेन्टर पनि त प्राइभेट रहेछ नि त। सरकारी तर्फबाट पनि छ, निजी तर्फबाट पनि छ, जेसुकै तर्फबाट होस्, देशमा साधन स्रोत भएको एउटा सम्पन्न संस्था हुनु पऱ्यो हो नि। त्यसैले यो अहिले त उठाउने भने कस्तो छ भन्नुहुन्छ भने पपुलिजमको आजमा मेडल जितेर आयो भने सबै माला लगाउन उसमा एयरपोर्टमा जाने, हारेर आयो भने फेरि भने त्यो सामाजिक सञ्जालमा गाली गर्ने, त्यसले त समस्या समाधान हुँदैन नि। माछा दिने होइन, माछा मार्न सिकाउने हो। यो सेन्टरको त विकास गर्नु पऱ्यो नि।
जस्तै उहाँले नै के भन्नुभएको छ भने, तर यो जुन उहाँको जुन समस्याको शल्यक्रिया छ, त्यो शल्यक्रिया र शल्यक्रियापछि 7-8 महिना रियाबका लागि अपुग हुने भएकाले आम सर्वसाधारणमाझ सहयोग माग्न आइपुगेको छु होइन। यसका लागि चाहिँ नि कुल करिब करिब 80,000 अमेरिकी डलर चाहिँ खर्च हुने, जहाँ उहाँ उपचारको लागि जाने भन्नुभएको थियो छ, त्यसको लागि त्यति खर्च हुने र 7-8 महिना चाहिँ रियाबकै लागि समय चाहिने रहेछ।
समय लाग्ने।
भनेपछि त्यो मेकानिजम चाहिँ नेपालमा छैन।
यसमा दुईवटा इस्यु छ, छैन। हो कुरा यहाँनिर हो भने मेरो यो विगत 2 दशकको पाटो त्यही हो। यो इन्जुरी प्रिभेन्सन सके प्रिभेन्ट गर्ने हो, इन्जुरी इन्भिटेबल हो स्पोर्ट्समा, त्यो भएको इन्जुरीलाई प्रोपर ट्रिट गर्ने र प्रोपर रिहाब गर्ने। एउटा इन्जुरी प्रिभेन्सन, सकेसम्म इन्जुरी मोडिफाएबल रिस्क फ्याक्टर घटाउने हो, सबै प्रिभेन्ट गर्न सकिँदैन, यो चाहिँ सम्भावनै भएन। र इन्जुर्ड भइहाल्यो भने त्यसलाई प्रोपर ट्रिट गर्नु पऱ्यो र प्रोपर रिहाब पनि त्यतिकै इम्पोर्टेन्ट भयो, यो चिज भयो। र अब खेलाडीको जुन पैसाको कुरा छ, खेलाडीको इन्सुरेन्स स्किमै छैन। खेलाडीको चाहिँ इभेन्टमा चाहिँ मास बल्क इन्सुरेन्स हुँदो रहेछ। भनेको के भने जस्तो तपाईँको एसियन गेम छ, सार्क छ अथवा ओलम्पिक छ भने त्यो बेला कति खेलाडी छन् तिनको चाहिँ एउटा बल्क इन्सुरेन्स हुँदो रहेछ। अरू खेलाडी त्यो गेम इभेन्टमा मात्र हुँदा उपचार इन्जुर हुने हो र त्यो त इन्जुर त त्यो ट्रेनिङमा हुने हो नि, त्यसका लागि सिलेक्सनमा पर्नु पऱ्यो होइन। ऊ चाहिँ यसै पनि हुने भयो, इन्जुरी मात्रै होइन, इन्जुरी एन्ड इलनेस, अब उसलाई अरू समस्या भयो भने नि उपचार पाउँदैन भने त्यसैले खेलाडीलाई कम्तीमा पनि 25-30 लाख 50 लाखसम्मको इन्सुरेन्स स्किम नेपाल सरकारले ल्यायो भने त अहिले नै ल सपोज मान्नुहोस् न 50 लाखसम्मको इन्टरनेसनल यो लेभलको खेलाडीलाई इन्सुरेन्स हुने भएको भए नेपाल सरकारले गरेको भए अर्को 50 लाख त उनले आफ्नो स्रोतले जुटाउँछन् कि अरू सङ्घ संस्थाले दान दिने, रेड बुल व्हाइट बुल अरू सङ्घ संस्था दानवीरहरूले दान दिएर पनि त हुने रहेछ। त 50 लाखसम्मको उपचारको मात्रै एउटा व्यवस्था गरिदियो, 10 लाख गर कोषको इन्सुरेन्सको इन्सुरेन्स क्लियर इन्सुरेन्स गरायो भने राज्यले यति गर्न सक्दैन भने पटाका पड्काउनलाई चाहिँ करोडौँमा खर्च गर्ने, खेलाडीको इन्सुरेन्स गर्न सकिँदैन।
कोषको खेलाडीहरूको लागि एउटा छुट्टै इन्सुरेन्सको ब्लक चाहियो। उत्सवको पटका।
उत्सवको पटाका पड्काउने, पटाका किन पड्काउनु पऱ्यो, त्यो त यसै पनि पोल्युसन छ।
उहाँले अपिल गरे अनुसारको रकम करिब करिब 1 करोड रुपियाँ चाहिँ भन्दा धेरै चाहिँ ब्याङ्कको खातामा र क्युआर मार्फत अनि त्यसै अनुसारले विदेशी प्लेटफर्म मार्फत पनि करिब करिब 45 लाख रुपियाँ चाहिँ जम्मा भयो भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने कतारमा रहनुहुने विभिन्न व्यक्तित्व तथा संस्थाले पनि सहयोगको बाचा गर्नुभएको छ र त्यसैले म आजबाट नै दुवै अकाउन्टमा सहयोग रकम रोकिदिनु हुन अनुरोध गर्छु भनेर यहाँ हेर्दाखेरि इमान्दारिताका साथ नै अब मलाई खर्च यति भए पुग्छ, अब मलाई दिन पर्दैन है तत्काललाई भन्ने किसिमले भाषा प्रयोग गर्नुभएको छ। भनेपछि झन्डै झन्डै 1.5 करोड उठेको देखिन्छ उहाँको। त्यसो हो भने नेपालमा यो सेन्टरै छैन भने अब के गर्न सकिन्छ कि 1.5 करोड रुपियाँ करिब करिब त एउटा खेलाडीको लागि एउटा उपचारको लागि गाह्रै छ।
एकपटकलाई, फेरि अरूचोटि इन्जुरी भयो भने
हामी कहाँ एकपटकलाई, हामी कहाँ यत्रो अर्थोपेडिक सर्जन, स्पोर्ट्स मेडिसिन विज्ञहरू पनि हुनुहुन्छ र नेपालमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चर बनाउन किन नसकिएको त त्यो सबै चिज चाहिँ?
एक्ज्याक्टली हो, एकदम राम्रो कुरा गर्नुभयो। होइन यो त कस्तो भने जहिले पानी पऱ्यो अनि छाता किन्ने भने जस्तै भयो। वर्षा सिजनमा पानी पर्छ भन्ने एक्सपेक्टेसन त छ नि, त्यो वर्षा अगाडि नै छाता भयो भने त टाइममै लिन सकिन्छ होला नि त। छाता पानी परेपछि छाताको किन्न गए जस्तै हो यो। अब साम्बाको लेभलको खेलाडी देशले त्यो उत्कृष्ट लेभलको अन्तर्राष्ट्रिय खेलाडी देशको लागि पनि गहना भएको भएर उनलाई चाहिँ माया गर्ने मनकारीहरूले यो सेवा जुटाउनु भयो, त्यो राम्रो भयो। तर साम्बा जस्तो बन्नलाई चाहिँ यही साम्बाले पनि कति हन्ड्रेड खायो होला, त्यहाँसम्म बन्नेलाई वातावरण कसले बनाउने? यो त गहन प्रश्न हो नि। त्यहाँदेखि त्यहाँसम्म आइपुग्नु पऱ्यो नि। यो अहिले त साम्बासँग एउटा फोटो खिच्यो भने पनि उसको प्रोफाइल बढ्ला, भ्यू बढ्ला भन्ने होला, त्यो राम्रो भयो, त्यो पनि हो। सबैले साम्बा जतिको पर्फर्मेन्स गर्छन् त्यो लेभलमा पुग्छन् भन्ने त छैन, डेफिनेटली।
घाइते हुन सक्छन्,
अनि त्यहीँ पुग्नु भएन नि, त खेलाडी कसरी उत्पादन गर्ने? तपाईँको चाहिँ यसै भने नि यो यही चिजको लागि हो नि, यो हाई एल्टिच्युडको प्र्याक्टिसको लागि भन्दा म यहाँलाई भन्छु देशमा पर्फर्मेन्स बढाउनलाई हाई एल्टिच्युड ट्रेनिङ बनाउनु सेन्टर बनाउनुपर्छ भनेर म 2007-17तिर मन्त्रालयमा गएको थिएँ। ध्रुव सुन्तलीको चाहिँ टिम चाहिँ यो रङ्गशाला बनाउने भन्दै हिँडिरहनु भएको थियो। मैले चाहिँ त्यो हाई एल्टिच्युडको मन्त्रालयले, खेलकुद मन्त्रालयले मलाई चाहिँ त्यो हाई एल्टिच्युडको चाहिँ फिजिबिलिटी स्टडी गरिदिनु भनेर एउटा काम दिएको थियो। म त्यसको रिपोर्ट बुझाउन मन्त्री कहाँ गएको, त्यो टिम आएर म पोखरादेखि आएको, त्यो दिन त्यो रिपोर्टै बुझाउन पाइनँ। अनि म फर्केर पोखरा गएँ, अनि पछि मैले उहीँबाट पोस्ट गरिदिएँ। भन्न खोजेको त्यो त आइडिया हुनु पऱ्यो, सल्लाह लिनु पऱ्यो। अब यहाँ त सबै पार्टीका झोलेर टिकेहरू छन् खेलकुदमा पनि। अनि त्यही त्यो विदेश जाने पनि मलाई त त्यो एसियन गेममा गएर देखाएको थिएँ मैले कि त्यहाँ त्यत्र स्वास्थ्यकर्मी छन्, डाक्टरले खेलाडी चिन्दैन, ऊ डाक्टर चाहिँ त्यो ओलम्पिक कमिटीका अथवा खेलकुदका परिषदका आफ्ना मान्छे लिएर जान्छन्, अनि ती त घुम्न गएका हुन्छन्, तिनलाई थोरै त्यसको चिन्ता छ, खेलाडीको चिन्ता छ। खेलाडीले डाक्टर चिन्दैन, डाक्टरले खेलाडी चिन्दैन, उनी डाक्टर त्यहाँ बस्दा पनि बस्दैन। यो मैले भएको कुरा म एसियन गेममा जाने मौका मैले पाएको थिएँ र म चाहिँ त्यहाँ 21 दिन बस्नु पऱ्यो।
घुम्न गए
म दिनमा त्यहाँ 16 घन्टा खट्थेँ, खट्नुपर्ने त केही थिएन, त्यहाँ लिएर कनेक्सन गराइदिने बुझाइदिने हुन्थ्यो, तर मेरो जिम्मेवारी हो नि त हो। अनि त्यो जानुभन्दा 3 महिना अगाडि मैले ओलम्पिक कमिटी र खेलकुद परिषदलाई देशमा म यो प्राइभेट हस्पिटल एसोसिएसनको चेयरम्यान भएको भएर मसँग कनेक्सन छ, नेटवर्क छ, खेलाडीहरू जहाँ जहाँ ट्रेनिङ गराउनु भएको छ 3 महिना अगाडि नै उहाँहरूको इन्जुरीको अवस्था के छ र यसलाई अप्टिमाइजेसन गरिदिन्छु म भनेर भन्दा कसैले मलाई एक दिन पनि खबर दिएन। अनि देशमा खेलाडी भइरहेछन्, पोखरामै ह्यान्डबलको टिम ट्रेनिङ गराएर रहेछ 3 महिनासम्म, जब आधा जस्तो इन्जुर्ड छन्। म पोखरामै बस्छु, मैले खबर पाइनँ, म आफै गएको, म गरिदिन्छु भनेर। समस्या के रहेछ भने अब यो मेडिकलमा फेल गरिदियो भने खेलाडी जान पाइँदैन भन्ने रहेछ। मलाई फेल गर्ने, यो गर्ने, डिस्क्वालिफाई गर्ने मलाई हुनै थिएन। मैले त भएको अवस्थालाई कसरी चाहिँ राम्रो गरिदिने भन्ने मात्रै थियो मेरो। भनेपछि यहाँ हाम्रा राम्राको होइन, चाहिने चिज होइन, आफ्ना मान्छे लिएर जानुपर्ने अवस्था रहेछ। अहिले पनि अब यो गेमहरू हुने बेलामा चाहिँ त्यो त्यहाँ खेल पदाधिकारी प्लस ओलम्पिक कमिटीका पदाधिकारीका आसेपासे डाक्टरहरू चाहिँ आसेपासे डाक्टरहरू त्यही ओड हो जाने गर्छन्।
पठाइन्छ,
अनि जसलाई खेलसँग नि मतलब छैन, खेलाडीसँग नि मतलब छैन, घुम्न जाने, यस्तो छ अवस्था।
घुम्न जाने। उपचार खर्चको लागि साम्बाले याचना गर्नुभयो। त्यस पछाडि नेपाल चिकित्सक सङ्घले एउटा विज्ञप्ति निकाल्यो र उसले एउटा के भन्यो भने नेपालमा रहेका विभिन्न अस्पतालहरूमा उक्त शल्यक्रिया भनेको साम्बाको जस्तो हुने शल्यक्रिया लगायत अन्य आवश्यक उपचार गर्नका लागि विशेषज्ञ चिकित्सक तथा स्वास्थ्य उपकरण पर्याप्त मात्रामा उपलब्ध रहेकाले सेलिब्रेटी लगायत हरेक नेपालीको उपचार नेपालमै गराई नेपालको धन विदेशबाट जोगाउनुका साथै नेपाल चिकित्सक सङ्घ, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थालाई हौसला प्रदान गर्न नेपाल चिकित्सक आग्रह गर्दछ भनेर बडो भावुक।
एकदम राम्रो, बडो भावुक, मार्मिक प्लस बडा चिन्तित विज्ञप्ति आएछ।
यो चाहिँ के हो?
यो राम्रो चिज भयो। एउटा दुईवटा कुरा भयो यसलाई। एनएमलाई मेरो के रिक्वेस्ट छ भने सबै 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 जाने नेताहरूलाई पनि उहाँहरूले यही उ गर्नुपर्ने भयो, यो अपिल गर्नुपर्ने भयो कि देशमा यस्तो एउटा सेन्टर बनाउनुहोस् ताकि तपाईँ जानु भएन तिनलाई त धन त त्यो हामी पाउँछौँ नि, त्यो जम्मै सरकारी पदमा भएकाहरूको उपचार खर्च कति भयो भनेर हिसाब निकाल्छ नि, राज्य कोषबाट गएको पैसा आइरहन्छ अहिले त सूचनाको हक मागेर।
व्यङ्ग्यात्मक हिसाबले राम्रो।
देशमै काम गर्ने माहौल बनाउनुपर्छ। राजपरिवारका सदस्यहरू वीर हस्पिटलमा उपचार गराउनुहुन्थ्यो नि पहिला, अहिले न्युजमा आउँछ नि वीर हस्पिटलको भिआइपी कक्ष कति वर्षदेखि प्रयोगमै आएको छैन भनेर। यो राम्रो कन्सर्न हो कि एउटा कुरा के हो भने हामी तयार छौँ है भनेर एउटा जाने राम्रो मेसेज हो, हामी तयार छौँ यसका लागि भन्ने। पेसेन्ट आफ्नो जाने आफ्नो ठाउँमा छ, त्यो उसको कुरा हो। त एनएमए जस्तो संस्थाले यो पहल गर्नु राम्रो कुरा हो, हामी क्यापेबल छौँ भनेर यो सबैलाई लागु हुनु पऱ्यो कि यस्तो सेन्टर बनाउनुहोस् कि त्यो स्पोर्ट्स मेडिसिनको चाहिँ पनि यस्तो सेन्टर बनाउनुहोस् प्राइभेटमा जेमा सहजीकरण गरिदिनु पऱ्यो।
तर यहाँ त म डाक्टर साहबलाई यहीँनिर मैले रोकेँ। यहाँले भने नै अनुसार नै हामीसँग शल्यक्रिया लगायतको समस्या नरहे पनि रिहाबिलिटेसनको समस्या त छ।
डेफिनेटली
अनि त्यसो हुँदा हुँदै अनि यो चिकित्सक सङ्घले चाहिँ त्यसो भए राजनीति गर्न खोज्या हो कि हामी चाहिँ नि क्यापेबल छौँ, हामीलाई हेप्ने भन्ने टाइपको विज्ञप्ति दिया हो अथवा फेरि अब चुनाव आउँदैछ क्यारे,
होइन, अब यस्तो छ, होइन यस्तो छ, त्यसलाई त्यसरी नलिउँ, अब राजनीति नै भन्न मिलेन। मेरो एउटै रिक्वेस्ट छ भनिहालेँ नि अर्को, अब यस्तो विज्ञप्ति अहिले सार्वजनिक रूपमा गर्नुभयो, यी राष्ट्रिय गहना अन्तर्राष्ट्रिय उसमा चिनिएका, अब अहिलेसम्म कहाँ सुतिरहेको थियो एनएमए?
यो ठिक हो त? यो अवस्थामा गर्नु ठिक हो
यत्रा नेताहरू बाहिर जान्छन्, तिनलाई भन्न सक्दैन अहिले तपाईँहरूलाई उपचार गर्ने संस्था यहीँ बनाऊ, अनि त्यसो भए पनि यो राष्ट्रको धन बाहिर जाँदैन भन्न सक्दैन थियो।
भनेको यहाँको भनाइ र निचोड अनुसार त।
हो होइन, जे भए पनि ढिलै भए पनि छोरै भयो भने जस्तै। त्यसैले अब यो भयो, यसलाई यसको पोजिटिभ पोइन्ट हेर्ने हो क्या, यसको चाहिँ पोजिटिभ पोइन्ट हेर्ने हो। पोजिटिभ पोइन्टमा चाहिँ हाम्रो संस्था, हाम्रो देशमा डाक्टरहरूको संस्थाले यसरी दियो भने त्यसलाई मैले यसलाई पोजिटिभली लिएँ, तर मैले यसलाई पोजिटिभली लिएँ, तर मैले त्यसलाई राजनीतिसँग भनेर जोडिनँ।
तर फेरि यसो छ नि त।
तर मेरो रिक्वेस्ट के छ एनएमलाई भने अब उपरान्त यो सम्माननीय पदमा भएका सबैदेखि लिएर सेलिब्रेटी जोसुकैलाई पनि राज्यले उपचार गर्ने त्यस्तो सेन्टर बनाउन पहल गर्नु पर्यो, लबिङ गर्नु पर्यो भन्ने चाहिँ मेरो रिक्वेस्ट हो क्या।
एक्ज्याक्टली, एक्ज्याक्टली।
र यहीँबाट यही अर्को पनि रिक्वेस्ट छ कि प्रदेश प्रदेशमा एनएमएको आफ्नो शाखा छ नि, त्यहाँका सरकारी निजी स्तरमा बसेर खेलाडीहरूलाई चाहिँ त्यहाँ भएका डाक्टरहरूले एक दिन मात्र निःशुल्क उपचार गर्ने व्यवस्था गरिदियो भने त्यो पनि त राम्रो होला नि। उहाँहरूलाई चाहियो भने म त्यो इन्जुरी प्रिभेन्सनको ड्राफ्ट के हो भने त मभन्दा ठुल्ठुला विद्वान साथीहरू छन्, उहाँहरूको 15,000 मेम्बर होलान्, म त्यो मध्येको एउटा हो। तर म भोलिन्टरीली उहाँहरूलाई चाहिँ त्यो सहयोग गर्न सक्छु कि प्रदेशमा कसरी गर्ने, प्राइभेट संस्थाहरू ल मसँग भएका प्राइभेट संस्थाहरूलाई ल है हजुरहरू गरिदिनुहोस्, उपचार गरिदिनुहोस्, यति गरिदिनुहोस्, मैले त्यो स्किम पनि ल्याएको छु। अनि त्यही खेलाडीसँग फोटो खिच्नुहोस्, तपाईँको विज्ञापन गर्नुहोस्। त्यो खेलाडी चाहिँ के बढेन हो, राष्ट्रको गहना होइन हो, एनएमए मार्फत ल अफिन चाहिँ त्योसँग काम गर्न तयार छ।
तर
प्रादेशिक रूपमा चाहिँ यो यसरी सिस्टमको डेभलप गरौँ भन्नेलाई चाहिँ म यसलाई चाहिँ आग्रह गर्दछु।
यहाँनिर त यस्तो भने त्यो इन्फ्रास्ट्रक्चरको व्यवस्थापनै नगरी बडो चाहिँ एनएमए भावुक जस्तो देखिएर यो चाहिँ नि मेरो जिम्मेवारी हो जस्तो गरेर
अनि ठिक छ, त्यो राम्रो कुरा हो। अब भने नि त अब उहाँहरूलाई त्यो एनएमएलाई नैतिक दबाब पऱ्यो कि अब अरू पनि जाँदाखेरि चाहिँ तपाईँहरू आफ्नै देशमा चाहिँ बस्ने वातावरण बनाउनुहोस्, हरेक दिन यो कति दिन धाउनुहुन्छ भन्ने कुरा त भन्नुपर्ने होला नि त एनएमएले पनि। आएन भोलि प्रधानमन्त्री जान्छु भन्नुभयो, भोलि मन्त्री जान्छु भन्नुभयो भने त्यो इन्डोस्कोपी गर्न नि त जानु पर्दैन होला नि त, पर्दैन होला नि होइन। भाइरल फिभर आयो भने जानु पर्दैन होला नि हजुरको। त्यो जानुपर्ने संस्था बनाउनुहोस् न। यसको उदाहरण दिन्छु म, तपाईँको सिङ्गापुरको प्रधानमन्त्रीलाई चाहिँ ली क्वान युलाई चाहिँ हार्ट एट्याक भएछ, अनि चाहिँ अस्ट्रेलियाबाट रोयल अल्फ्रेड हस्पिटलबाट सर्जन मगाएर अपरेसन गर्नुभएछ। अनि महाथिर मोहम्मदलाई पनि भएछ त्यसपछि केही समयपछि। अनि महाथिर मोहम्मदलाई चाहिँ अब उहाँहरूको द्वन्द्व त थियो, महाथिर मोहम्मदले चाहिँ आफ्नै सर्जनलाई चाहिँ सोधेछ भाइ यो के गर्ने भन्दा मलाई चाहिँ यहीँ कुलालम्पुरको हस्पिटलमा, अनि उहाँहरू दुवैजना डाक्टर। अनि अब त्यो लिक्वानलाई चाहिँ एकदम औडा भएछ होइन यो, अब ऊ आफ्नो त त्योभन्दा राम्रो भन्ने उनलाई थियो होला, त्यसमाथि नि यसैको सर्जनले गर्ने भनेपछि यो त जान्छ कि क्या हो भनेर। सो महाथिर मोहम्मदको श्रीमतीलाई चाहिँ होइन मैले सर्जन रेडी राखेको छु, मलाई जसले अपरेसन गराएको थियो म गर्छु भन्दा, अनि श्रीमतीले पनि डक्टर महाथिर मोहम्मदको, अनि thank you तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, तर अब तपाईँलाई थाहै छ ऊ आफ्नो पोइन्टमा अडेको छ, यसका लागि धन्यवाद, ऊ आफ्नै सर्जनसँग गराउँछ भने र पछि त्यो सेन्टर बनायो। त्यो दुबईको राजकुमार चाहिँ अमेरिकाको मायो क्लिनिक्समा उपचार गर्न जाँदा यो लेभलको संस्था बनाउने भनेर त्यो मायो क्लिनिक्सको चाहिँ एउटा ऊ चाहिँ दुबईमा 2010मा सुरु भएको थियो। जाने मात्र हो, इन्डियामा अल इन्डिया इन्स्टिच्युट पिजिआई चण्डीगढहरू चाहिँ त्यो सेन्टर अफ एक्सलेन्स बनाएको छन् नि, त्यो सेन्टर अफ एक्सलेन्स बनाउने हो नि। वीर हस्पिटलमा पनि पहिला राजदरबारका सदस्यहरू उपचार गराउँदाखेरि त्यहाँको म्यान पावर डाक्टरलाई गर्ने हो नि, यो नाटक र पोलिटिक्स मात्र गर्ने हो र। खेलकुदमा पनि भने नि त्यो विज्ञलाई चाहिँ तालिमका लागि पठाउनु मिल्दैन, फिजियोथेरापिस्ट पठाऊ, ती अघि मैले भनेका तफसिलका सबै मान्छेहरूलाई पठायो भने त ती सिकेर आउँछन् नि त, अनि त्यो सेवा दिन सकिँदैन, त्यत्रो गाह्रो काम हो र यो। मान्छेमा चाहना खै त, यो चाहना पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। आएको बेलामा चाहिँ दुईवटा गफ दियो, हामी गर्न सक्थ्यौँ। अब अहिले सोध्नुभयो भने तपाईँले चाहिँ होइन उहाँ खेलाडी चाहिँ आफै सेलिब्रेटी हुनुभयो, हामी गरिराखेको थियौँ, छलफल गरिराखेको थियौँ भन्न नि बेर लाउनुहुन्न।
र यो समग्र खेलाडीहरूको स्वास्थ्यको लागि चाहिँ एउटा छुट्टै नेसनल सेन्टर हुन पर्यो, स्वास्थ्यको छुट्टै नेसनल सेन्टर हुन पर्यो। र त्यो कतिको सम्भव छ, त्यो कतिको सम्भव छ?
एकदमै त्यो भए एकदम राम्रो हो बेन सर, एकदम राम्रो। यहाँ के आउँछ भने बेला बेलामा विभिन्न मन्त्री आउँछन्, सदस्य सचिव आउँछन्, अब यिनलाई के भन्नु, यो सर्कसका चटके भनौँ कि कोही स्पोर्ट्स युनिभर्सिटी बनाउँछु भन्छन्, कोही स्पोर्ट्स हस्पिटल बनाउँछु भन्छन्, आफ्नो आफ्ना गफ हाँक्छन्। जो बिचरा आउनु एक्ज्याक्टली हो, पूर्वाधार चाहे निजीमा गर्नु चाहे सरकारीमा गर्नुहोस्, त्यसलाई ध्यानमा राखेर एउटा डिपार्टमेन्ट स्पोर्ट्स मेडिसिनको डिपार्टमेन्ट बनाइदियो भने त सकिगयो नि।
हुनुपर्ने चाहिँ के हो, बनाउनु पर्ने चाहिँ के हो? जुनसुकै हस्पिटलमा भए पनि
वीर हस्पिटलमा बनाए नि भयो, ट्रमामा बनाए पनि भयो, त्यसले आफै त्यहाँ सेन्टर त्यहाँ एक्वायर गरेर त्यही स्पोर्ट्स के यो के अरे सातो बाटो अथवा यहाँ रङ्गशालामै बनाए भयो, प्रदेश प्रदेशले बनाउन सक्छ, प्राइभेटसँग कोलाबोरेसन गरेर बनाउन पनि सकिन्छ, त्यो सकियो नि।
डेडिकेटेड स्पोर्ट्स मेडिसिनको डेडिकेटेड स्पोर्ट्स मेडिसिनको एउटा सेन्टर या कुनै पनि सेन्ट्रल लेभलमा भएका
बस स्पोर्ट्स पनि चाहिएन डेडिकेटेड। हजुरको कुनै पनि एक्जिस्टिङ हस्पिटलमा स्पोर्ट्स मेडिसिनको एउटा सेक्टर राखिदियो भने अर्थोपेडिक सर्जन त्यहीँ भइहाल्छ, ओटी त्यहीँ हुन्छ, फिजियोथेरापी प्लस यो डाइटिसियन, साइकोलोजिस्ट, रिहाब, यो बायोमेकानिक्स पढेका केही अरू साथीहरू, डेटा एनालिस्ट, यो भिडियो सिडियो गर्ने यस्ता केही चिज थपिदियो भने त पनि हो नि। त्यो खेलाडीको त्यो मात्र इन्जुरी हुँदैन नि, उसको अरू पनि चिज हुन्छ, छुट्टै चाहिँदैन।
भनेको एउटा नेसनल सेन्टरै चाहिन्छ भन्ने छैन।
एक्जिस्टिङ हेल्थ फेसिलिटीमा त्यो हस्पिटल होस् कि क्लिनिक्स होस् कि जेसुकै होस्, त्यहाँ त्यो ल्याब भइहाल्छ, रेडियोग्राफी भइहाल्छ। अनि त्यहीँ स्पोर्ट्स सेन्टरमा सिटी एमआरआई चाहिँदैन नि, भए राम्रो।
भए राम्रो।
चाइनामा एसियन गेममा हुँदा त्यो भिलेजमा पनि सिटी स्क्यान थियो क्या, त्योभन्दा बढी भयो भने हस्पिटल लैजान्थ्यो त, त्यहाँ सबै विषयका विज्ञ थिए पनि। त्यो चिज गर्न नसकिने होइन, एक्जिस्टिङ हेल्थ फेसिलिटिजमा यसलाई प्रायोरिटी राखेर, यसलाई फोकस राखेर एउटा चिज थपिदियो भने त काइन्ड अफ क्लास भइगयो नि। यसलाई त्यस्तो धेरै चाहिँदैन, जनशक्ति पुरा गर्नु पऱ्यो, राख्नु पऱ्यो, मान्छे राख्नु, तर त्यो नियत हुनु पऱ्यो, सक्नु पऱ्यो। अब मान्छे आउँछ 2 महिनाको लागि आउँछ, 3 महिनाको लागि, ऊ दौडा गर्छ, म स्पोर्ट्स हस्पिटल बनाउँछु भन्दै अस्ति एउटा मन्त्री दौडिँदै थियो। मैले भने माफ गर भाइ, यो भएको एउटा सेन्टर छ, यही सेन्टरमा चाहिँ 2-4 जना मान्छे भरिदियो भने पनि धेरै काम हुन्छ होइन, यो हस्पिटल बनाउनु तिम्रो समय लिनु नभए होला। ऊ मित्र दुई महिना भइसक्यो, फेरि छोडेर हिँडिगए। एक दिन दौडा गर्दै थिएँ हस्पिटल कहाँ बनाउने भनेर। अब यो रुने कि हाँस्ने जस्तो हुन्छ नि।
भनेको छुट्टै नेसनल सेन्टर चाहिँ नि नभए पनि हुन्छ, भए राम्रो नभए पनि हुन्छ
होइन, अहिले नै डेभलप गरिरहेछन्, जस्तै नेसनल हाई पर्फर्मेन्स सेन्टर भनेर केही इक्विपमेन्ट ल्याएछन्, एउटा साइनबोर्ड झुन्डाएको छ, त्यसैलाई स्ट्रेन्थेनिङ गर्न पाइयो त्यहाँ प्रोपर मान्छे सातो बाटोमा।
भनेको सातो बाटोमा।
अहिले स्पोर्ट्स साइन्स भनेर केही इक्विपमेन्ट ल्याएछन्, त्यहाँ चिज भनेपछि त्यसलाई चलाउने म्यान पावर चाहियो। अनि sports medicine and research centre भनेर यहीँ त्रिपुरेश्वरमा छ, त्यहाँ ल्याब छ, त्यहाँ एक्सरे छ, त्यहाँ एउटा अल्ट्रासाउन्ड, अनि बाँकी रहेको अर्को डाक्टर साहबहरू 2-4 जना राखिदियो भने यो सेन्टरले काम भइहाल्यो। पूर्वाधार त बनिरहेछ नि, यसलाई फुल म्याक्सिमम् कसरी गर्ने, म्याक्सिमाइज कसरी गर्ने भन्ने हो। सबै चाहिँ त्यो अस्पतालै बनाएर सबै विधाका यो सरकारी अस्पतालको अवस्था छैन र अर्को त्यहाँ त भोलि बिरामी होला, त्यो सबै थरीको चाहियो नि। बिरामी कहिले नाक कान घाँटीको समस्या होला, कहिले स्त्रीरोगको समस्या होला, कहिले पेटको होला, खेलाडीको त खेलाडी हो नि, उस मान्छे हो नि, सबै थरी त्यही इन्जुरी मात्र हुन्छ भन्ने छैन, इलनेस पनि हुन सक्ने भयो। त्यसको लागि छुट्टै सेन्टर बनाउँछु म, स्पोर्ट्स हस्पिटल बनाउँछु भनेर गफ दिनै परेन।
त्यो त
उपलब्ध हस्पिटलमा त्यो सेक्टरलाई चाहिँ प्रायोरिटी राखेर गर्ने हो। अरू जनरल ट्रिटमेन्ट त जनरल हस्पिटलमा भइहाल्छ नि। एक्ज्याक्टली
अब एउटा स्पोर्ट्स मेडिसिन भनेर इन्जुरीलाई मात्रै फोकस गर्दाखेरि
राइट हो। इन्जुरी प्रिभेन्सन गर्ने, ट्रिट गर्ने, प्रोपर रिह्याब गर्ने, त्यो खालको म्यान पावर चाहिँ चाहियो। त्यो खालको। अब फिजियोथेरापीको नेपाली सरकारी हस्पिटलमा दरबन्दी नै 2-4वटा सिटभन्दा बढी हुँदैन। वीरमाहरूले खोज्नुभयो भने 5 जना पनि छैन दरबन्दी, ट्राउमामा 10 जना पनि छैन होला होइन। अब त्यहाँका बिरामीको रिह्याब गर्ने कि यिनलाई रिह्याब गर्ने, त्यो स्पोर्ट्स रिह्याब भन्ने चाहिँ यसैलाई फोकस हुनु पऱ्यो नि होइन। त्यो सबैलाई चाहियो। न्युरोलोजिकल केसलाई न्युरो रिह्याब चाहियो, अर्थो रिह्याब चाहियो,
र त्यसलाई चाहिँ एउटा उपचारको छुट्टै कोर्सको चाहिँ खडा गर्नुपर्ने जरुरत छ।
अनि जरुरी छ त्यसको त्यो डिपार्टमेन्ट, त्यो म्यान पावर पनि यसरी जस्तै अब सरकारले भने जस्तै ती एसपेटर जस्ता यस्ता अनेक सेन्टरमा गएर तालिम गराउन 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष त्यो कोर्सको ग्राभिटी हेरेर त्यो म्यान पावर फिजियोथेरापिस्टहरूलाई, डाइटिसियनहरूलाई यो संसारमा के भइरहेछ, बेसिक कोर्स त पढेकै छन् नि, के भइरहेछ, के हुँदैछ, हामीले के गर्न सक्छौँ भनेर तालिम दियो भने आएर गरिहाल्छन् नि होइन। म अर्थोपेडिक सर्जरी पढेको मान्छे हो, मलाई यो स्पोर्ट्स मेडिसिनको बारेमा कहाँ थाहा थियो र? यो हुल्दै हिँड्दै जाँदाखेरि पो थाहा भएको हो नि होइन। म पनि प्रोपर कुनै डिग्री भएको मान्छे त होइन, मलाई त चाहना भएर यो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर भुक्ने मात्रै हो म होइन।
भनेपछि यहाँले भनेअनुसार चाहिँ एउटा छुट्टै नेसनल सेन्टर हुनुपर्छ भन्ने छैन, तर जुनसुकै एक्जिस्टिङ अस्पतालहरूमा पनि यो खेलाडीहरूको उपचार अथवा प्रिभेन्सन रिहेबिलिटेसन सम्बन्धी सेन्टरहरू चाहिँ बनाउन अथवा ती भएको ठाउँमा
छैन छैन छैन, जरुरी छ यो त प्रदेशमै जरुरी छ हजुरको, यो त प्रादेशिक उसमै जरुरी, किनभने खेलाडी त स्कुलबाट आउँछ,
उपचार गर्नुपर्छ। र यो एउटा साम्बाको एउटा केस मात्रै हो। यस्ता सबै समग्र खेलाडीहरूको उपचारका लागि नेपालमै जनशक्तिको अभाव देखिँदैन र पूर्वाधार र यसको चाहिँ रिहेबिलिटेसन लगायत पुनर्स्थापना केन्द्र लगायतको चाहिँ व्यवस्थापन गरेर
त्यो प्रतिनिधि पात्र होइन। डाक्टर सर्जनको मात्रै अभाव नभएको, अरू रिहाब टिमको पनि अभाव छ, अरू सबै टिमको अभाव छ।
ए
भने नि मैले डाक्टर एकजना मात्रै छन् बाहेक अरू टिमको अभाव छ।
चिकित्सक बाहेक अभाव छ। अनि त्यसो
त्यो सबै भएका खेलकुदमा चाहिँ त्यो फिजियो त पाइँदैन। राष्ट्रिय खेलकुद परिषदमा 2 जना फिजियोथेरापिस्ट छन्, 2 जनाले धान्छ।
हो भने त यहाँ जस्तै साम्बाको जस्तै उपचारको लागि सबै यहाँ उपचार छ, यो त हामी ठिक पारिहाल्छौँ नि भनेर गफ दिन चाहिँ अहिले नै चाहिँ मिल्ने अवस्था रहन्छ,
खै अब मैले बुझेअनुसार त त्यो गफ दिने साथीहरूलाई चाहिँ रियल ग्राउन्ड धरातल थाहा छ जस्तो लाग्दैन। अब के कोही आउनु पऱ्यो म कहाँ।
गफ दिन मिल्ने नै रहन्छ।
अब मैले भनिहालेँ नि, म 2 वर्षदेखि त्यही 2 वर्ष उसको आफ्नो खेलाडीको आफ्नो उसको लागि त अटोनोमी हो, त्यो त जसले पनि गर्न पाउँछ नि, अटोनोमीको कुरा हो नि उसको, त्यो त अटोनोमी कुरा हो।
उहाँले जे निर्णय गर्नुभएको सही नै रहेछ।
अनि स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाले चाहिँ हामी उनको बेनिफिटमा बेस्ट वेलफेयरमा गर्छु भन्ने चाहिँ त्यो बेनिफिसियन्स भन्ने कुरा हो, त्यसमा उहाँहरूले दिनुपर्छ, उहाँलाई धन्यवाद भन्नु पऱ्यो। अरू त्यो बाहेक अरू के भन्न सकिन्छ र? अझ बाँकी चाहिँ त्यसलाई चाहिँ अब मेरो रिक्वेस्ट के भने ऊ यही आएका बेला चाहिँ एउटा विज्ञप्ति निकाल्नुभन्दा यो संरचना बनाउनमा चाहिँ सहयोग गर्ने हो, त्यसका लागि लाग्नुपर्छ।
सक्रिय हुन पर्यो
किनभने त्यस्ता साम्बा थुप्रै बनाउनु पर्ने हुन्छ, ती साम्बा त्यहाँसम्म आउनलाई पनि धेरै सेक्रिफाइस गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। ऊ त्यो जित्या बेला माला लाएर पोस्ट गरेर फेसबुकमा पोस्ट गरेर सम्भव छैन।
समग्रमा डाक्टर साहब,
समग्रमा देशमा दुःखको कुरा के छ भने राष्ट्रिय खेलकुद परिषदमा 19 जना कतिको एउटा बोर्ड छ, त्यो बोर्डमा एउटा पनि मेडिकल मान्छे रहन्छ। मेडिकलको विज्ञ भनेको मेडिकल फिल्ड त्यति इग्नोर्ड रहेछ, पार्टीका कार्यकर्ता जाँदा रहेछन् सदस्य हुन। तिनले के दिन्छन् मलाई थाहा छैन, केही दिएको पनि थाहा पनि छैन, 2 दशक भइसक्यो लागेको। अनि त्यहाँ गएर म यस्तो गर्छु भन्यो भने अँ डाक्टर साहब एकदम राम्रो कुरा भन्छन्, फर्केर आउँदैनन्। त्यो किन आउने, त्यो चाहिँ त्यहाँ समस्या छ। यसैले प्रदेश प्रदेश लेभलमा अझ स्थानीय तहमा पनि यो जस्तै खेलाडी बन्ला या नबन्ला, फिजिकल एक्टिभिटिज गतिविधि हेल्दी लाइफस्टाइलका बारेमा त हामीले स्कुल हेल्थ प्रोग्राम नै राख्नुपर्ने हो। त्यो स्पोर्ट्स मेडिसिनलाई त्यो सकिएन भने पनि स्थानीय तहमा नभए प्रदेशमा पनि राख्नुपर्ने हो। त्यसैले अब यी यो एउटा प्रतिनिधि भयो, यिनी सेलिब्रेटी भयो, यसले गर्दा यसले ल्यायो। अहिले त के छ भने कुनै पनि चिज चर्चामा आयो भने अनि त्यसका बारेमा छलफल गर्नुपर्ने भन्ने हुन्छ। यो राम्रै कुरा हो, चर्चामा आयो त छैन, हुँदैन होइन।
पूर्व तयारी कुनै छैन।
त्यही एन्फा, जब यो खेलाडी चाहिँ त्यो खेलमा आउँछ, अब फुटबलको खेलाडी भयो एन्फा होला, एन्फाबाट राखेपमा आउँछ, राखेबाट मन्त्रालय आउला, मन्त्रालयबाट अरू छलफल हुने भयो, अनि त्यो त्यही बेला सेलाउँछ क्या। किन यस्तो भएको भन्यो भने म एउटा भन्छु दुर्दशा, धुर्मु सुन्तलीले म स्टेडियम बनाउँछु भनेर हिँडेँ, राज्यका निकायहरूले चाहिँ यो त राज्यले बनाउने हो, तपाईँलाई धन्यवाद भने भए त भइहाल्थ्यो नि। चन्दा सङ्कलन गरेर कहीँ स्टेडियम बनाउन सकिन्छ? अब सकिँदैन भनेर त किन भन्नु, कमसेकम त्यो बनाऊ, सुरु भयो, अब बन्ला, राज्यले बनाउला, यो गर्ला। तर राज्यको चाहिँ आफ्नो प्लानिङ भिजन हुँदैन। एकजना मान्छेले म भिख मागेर गर्छु भने अब त भिख माग्नेको नि रेट घट्ला होइन। यसरी चाहिँ राज्यले हो नि ठिक छ, बरु राज्यले नै आह्वान गरोस् न, हामी यस्तो ऊ बनाउँछौँ, ल यहाँ चाहिँ हामीसँग बजेट छैन, यो फन्डका लागि चाहिँ पैसा राख्ने भने त त्यो यसरी डोनेसन दिने त त्यो राज्य कोषमा छैन भने ल्याउन सक्छ नि, त्यो दिनुहोस्, यो हामी यो चाहिँ यो यही एउटा कमिटी बनाउँछौँ, यो कमिटीले हेर्छ, ल यस्तो यस्तो गर्नु भन्छौँ।
यदि राज्यसँग पैसा छैन भने बरु त्यसो गरे हुन्छ।
अनि पब्लिक प्राइभेट पार्टनरसिप भनेर यत्र प्राइभेट हस्पिटलहरू छन्, उहाँहरूसँग चाहिँ खेलकुद निकायले गरौँ भन्यो भने त्यो समन्वय गरिदिने जिम्मा मेरो भयो, मैले भनिसकेँ, त्यत्र सबै हस्पिटलहरू तयार छन्। अनि यो त सहकार्य गर्न सक्नु पऱ्यो नि, सहकार्य गर्न सक्नु पऱ्यो, नियत ठिक हुनु पऱ्यो। अब यो भागा बेला हुने त्यसपछि यो मेरो काम होइन भन्यो भने त यो चिज हुँदैन होइन। अब यो एउटा चिजले चाहिँ यत्रो तरङ्ग ल्यायो भने योभन्दा अरू खराब समस्या पनि छ नि। कति खेलाडी लुज गरिरहेछौँ हामीले, यसको फाउन्डेसन बनिरहेको छैन। माछा मार्न दिने होइन, माछा मार्न सिकाउने हो क्या। त्यसैले राज्यले चाहिँ ती संरचना संस्थाहरू बनाउने हो, ती आफै बनाउनुपर्छ भन्ने पनि छैन। मैले भने त्यो प्राइभेटमा पनि त्यत्रो रिसोर्स छ भने त्योसँग समन्वय गरे भइगयो त। त्यो रिसोर्स चाहिँ त्यसको त्यो प्राइभेट यो छुन नहुने, यो चाहिँ छुन हुने भन्ने छैन नि। तर चाहिँ चिज हुनु पऱ्यो, त्यसैले यो चिज बनाउनु पऱ्यो। मेरो चाहिँ यही हो, यो 2 दशकदेखिको मेरो सङ्घर्षै त्यही हो कि यो इन्जुरी प्रिभेन्सन, प्रोपर रिह्याब र ट्रिटमेन्ट हुने हुनु पऱ्यो। पर्फर्मेन्स बढाउन हाई अल्टिच्युड सेन्टर देशमा यस्तो राम्रो ठाउँ छ, यो बनाउनु पऱ्यो भन्ने हो। अब यो हामी जस्ताले भनेर भुकेर कसले सुन्छ र? तैपनि आफ्नो धर्म त छोड्नु भएन, आफूले सकेको त गर्नु पऱ्यो, भन्नु पऱ्यो। त्यसैले यो जे चिज भएको छ यो ठिकै भएको छ, कमसेकम छलफलमा आयो, अब यसलाई यसरी जाँदा ठिक हुन्छ भनेर भन्न सकियो।
हस्, यहाँसँग कुरा गर्न पाइयो, विशेष गरी सावित्र भण्डारीको जो उहाँ घाइते र उपचार जाने प्रक्रियामा जसले फन्ड नै आफै कलेक्सन गर्नुपर्ने स्थिति आइलाग्यो र धेरैले उहाँलाई सदा सहायता जनाउनुभयो र उपचारमा जाने पैसा अब पुगेको छ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ।
अनि ठिक छ। अब उहाँ जस्तो खेलाडीको चाहिँ एकदम हामीले शीघ्र स्वास्थ्य लाभको कामना हामीले गर्ने हो, यो त सबै नेपालीले गरिरह होलान्।
उहाँको उपचार होस्।
अनि त्यसका साथै अब यो यस्तो यो इस्यु उठ्यो, इस्यु उठेपछि छलफल भयो, यो चिज यो पहिला योभन्दा पहिला पनि हामीले स्पोर्ट्स मेडिसिन के हो, के छ अवस्था भनेर लामो छलफल गरेका थियौँ। यो मौकाका लागि यो उकेरा फ्यामिली र उपेन्द्रजीलाई व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजलाई यति नै। अर्को पटक अर्को पाहुनाका साथ फरक विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।